आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। एकीकृत कम्युनिस्ट पार्टीको सरकार बनेको झन्डै एक वर्ष पुरा हुन लाग्दैछ र वामपन्थी एलायन्स भइसकेपछि झन्डै 2/3 बहुमत प्राप्त गरेको र त्यसपछि पार्टी एकता समेत पनि भएर नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेको इतिहासमा पहिलो पटक हो। र यो सरकारका प्रति आम जनताका मनमा अनेक खालका र यति धेरै अथाह अपेक्षा र आशाहरू थिए, छन् र अझ रहिरहने छन्। तर सरकार बनेको एक वर्ष पुग्नै लाग्दाखेरि जुन किसिमले आशा बाँडिएको थियो त्यस खालले आम जनता खुसी नभएको अनेक खालका प्रतिक्रियाहरू देखिएका छन्। यद्यपि केही केही मन्त्रालयहरूले, केही केही विभागहरूले राम्रा कामहरू गर्दाखेरि पनि समग्रमा सरकारको गति ठिक ढङ्गको भएन भन्ने गुनासो सुनिँदै आएको छ। यद्यपि सत्तारूढ दल, सत्ताका प्रधानमन्त्री, मन्त्रीहरूलाई एक खालको लाग्नु एउटा कुरा हो, आम जनतामा यो वामपन्थी सरकारले त यस्तो काम गर्ला भन्ने जे आशा गरिएको थियो त्यस्तो नदेखिएका गुनासा अनेक छन्। यद्यपि उपलब्धिहरू हुँदै नभएका भन्ने चाहिँ होइन। र यस्तै विषय र खास गरिकन संविधानमा नै व्यवस्था गरिएको स्वास्थ्य, शिक्षा र रोजगारलाई फन्डामेन्टल राइटका रूपमा राखिएको र यो संविधानको प्रस्तावनामा नै समाजवाद उन्मुख बाटोमा हामी जाने भनिएको भनेको आम मानिस, कोही पनि मानिस घरबारविहीन नहोस्, खान नपाएर मर्न नपरोस् र स्वास्थ्य, शिक्षा र सुरक्षा जस्ता विषयहरूबाट वञ्चित हुन नपरोस् भन्ने नै बुझिन्छ। यिनै विषयहरूमध्येको एउटा महत्त्वपूर्ण मन्त्रालय हो श्रम तथा रोजगार। र आज हामीले यस कार्यक्रममा श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टसँग कुरा गर्दैछौँ। गोकर्णजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले सुरुमै भने कि तपाईँको मन्त्रालय संविधानका आधारभूत धेरै त्यहाँ फन्डामेन्टल राइटहरू छन्, तीमध्ये पनि पछि तपाईँहरूकै धेरै ठुलो लडाइँबाट खास गरिकन रोजगारी, खाद्य सम्प्रभुता जस्ता कुराहरू फन्डामेन्टल राइटमा रहनुपर्छ भन्ने तपाईँले राख्नुभयो र संयोगले तपाईँ अघिल्लो पटकको टेन्योर भनेको उही मन्त्री पनि ऊर्जा हुनुभयो, झिलिक्क देखियो, त्यसले निकै राम्रो इम्प्रेसन पर्यो। केही काम इनिसिएटिभ सुरु गर्नुभयो, त्यो छुट्टै प्रसङ्ग थियो। र अहिले आउँदाखेरि श्रम तथा रोजगार मन्त्री भइसक्दाखेरि एउटा आम दर्शकले बुझ्ने गरी जुन एयरपोर्टबाट लाइनका लाइन अहिले पनि नागरिकहरू बेहाल अवस्थामा विदेश गइराख्ने, विदेशबाट बन्द बाकसमा सब आइरहने प्रक्रिया रोकिएको छैन, होला घटे होला बढे होला, तर यद्यपि तपाईँ आइसकेपछि केही देशका सरकारहरूसँग जहाँ हाम्रो देशमा रोजगारका क्षेत्रहरू सिर्जना नहुने बेलासम्मका लागि श्रम गन्तव्य मुलुकहरूसँग चालिएका कदमहरू प्रशंसनीय छन्, ती आफ्नो ठाउँमा थिए। र समग्रमा यो श्रम क्षेत्रको र खास गरी वैदेशिक रोजगार क्षेत्रका समस्याहरू चाहिँ के रहेछन्? झन्डै तपाईँ मन्त्री भएको 10 महिना पुग्न थाल्यो होला।
यति बेला नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा झन्डै 2/3 बहुमतको सरकार बनेको छ। तपाईँले भने जस्तै जनताका हामीमाथि धेरै अपेक्षाहरू छन्। जनताका अपेक्षाहरू स्वाभाविकै छन्, तर त्योभन्दा अझ ठुलो सरकारको दायित्व भनेको जनताका अपेक्षाहरूलाई पुरा गर्नको लागि निर्वाचनको बेलामा हामी जे प्रतिबद्धता व्यक्त गरेका थियौँ ती कुराहरूलाई व्यवहारत कार्यान्वयन गर्ने हो। दुनियाँका धेरै संविधानहरूमै सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको जनताको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसँग जोडिएका मौलिक अधिकारहरू सबभन्दा महत्त्वपूर्ण पक्ष हुने गर्दछन्। हाम्रो देशको सन्दर्भमा पनि मौलिक अधिकारमा हामीले धेरै महत्त्वपूर्ण कुराहरूको व्यवस्था गरेका छौँ। ती सन्दर्भहरूलाई कार्यान्वयन गर्दै व्यवहारमा जनताको जीवनलाई रूपान्तरण गर्ने काम आज हाम्रो प्रमुख दायित्व हो। तर अहिले पनि मलाई दुःख लाग्छ, काम गर्ने उमेर समूहको युवा शक्तिले नेपालमै काम गर्ने अवसर प्राप्त गर्नुपर्दछ। हामीले भनिरहेका छौँ, जोड दिइरहेका छौँ, तर अहिले पनि वैदेशिक रोजगारीको नाममा हरेक वर्ष लाखौँ युवाहरू विदेश जान बाध्य भइरहेका छन्, पलायन भइरहेका छन्। यो अवस्था आजको कटु यथार्थ हो। वैदेशिक रोजगारीमा सिपयुक्त जनशक्ति जान सकिरहेको छैन। अध्यक्ष जनशक्ति वैदेशिक रोजगारीमा जान्छ। तुलनात्मक हिसाबले जोखिम काममा जनशक्ति जाने गरेको छ। गुणस्तरीय रोजगारी भन्दा पनि मध्यम खालका देशहरू जहाँ जहाँ सामाजिक सुरक्षाको राम्रो प्रत्याभूति छैन, जहाँ गुणस्तरीय रोजगारीको पनि अभाव छ, यस्ता देशमै पनि नेपाली युवाहरूले रोजगारीको लागि गइरहेका छन्, लाखौँ युवाहरू गइरहेका छन्। एकातिर गन्तव्य मुलुकमा यस प्रकारका समस्या छन्, तोकिएको ज्याला प्राप्त नगर्ने, समयमा देशमा आउन नपाउने, अतिरिक्त कामको अतिरिक्त ज्याला प्राप्त नहुने, एउटा कामको लागि सम्झौता भयो अर्को काम लगाउने, बिरामी हुँदा बिदा नपाउने, इभन यतिसम्म कि कतिपय देशहरूमा आमा बुवाको मृत्यु हुँदा समेत पनि क्रिया गर्न पनि नपाउने, बस्न नपाउने जस्ता तमाम समस्याहरू मात्र होइन, सामाजिक सुरक्षाको त धेरै देशहरूमा अभावै छ, समस्या नै छ।
क्रिया बस्न पाउनु।
एकातिर गन्तव्य मुलुकमा यो प्रकारको अवस्था छ, अर्कोतिर घरबाट हिँडेदेखि जहाजमा उड्दासम्म चरण चरणमा विभिन्न व्यक्तिहरू संस्थाहरू मार्फत गरिब आमा बुबाका छोराछोरीहरू जो फाटेको चप्पल लाएर आउने गर्दछन्, उनीहरू पाइला पाइलामा ठगिन्छन्, उनीहरू पाइला पाइलामा शोषणमा पर्दछन्। यो प्रकारको अवस्था अहिले युवाहरूले भोगिरहेका छन् र हाम्रो सरकार बनिसकेपछि यो प्रकारको शोषणलाई अन्त्य गर्ने, शोषणबाट युवाहरूलाई मुक्त गर्ने, सकेसम्म देशभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने, बाध्यकारी रोजगारीको अवस्था कायम रहँदासम्म यसलाई व्यवस्थित गर्ने, नठगिने गरी यसलाई सुरक्षित, भरपर्दो, व्यवस्थित, पारदर्शी, विधिसम्मत बनाउने सन्दर्भमा अलिक नयाँ ढङ्गले पहल गर्ने यो हेतुका साथ हामीले अलि केही कामहरू पनि गरेका छौँ। यद्यपि म आजका दिनमा पनि भन्न चाहन्छु कि हामीले सोचे जस्तो सुरक्षित अहिले पनि हुन सकिरहेको छैन, त्यो खालको स्थिति छ अहिले पनि।
र ठ्याक्कै यसमा भन्दाखेरि म्यान पावर जोडिन्छ, जसले सबभन्दा बढी के अरे जुन वैदेशिक रोजगारमा जाने युवाहरूलाई म्यान पावर मार्फत नै पठाउने गर्छन् र त्यहाँबाट ठगिन्छ भनेर एउटा सबभन्दा ठुलो, हामीले अर्को शब्द चाहिँ नभन्दाखेरि पनि बदनाम भएको क्षेत्र छ। र त्यसको एक हिसाबले भन्यो भने सधैँभर सुनिने गर्छ, जति मन्त्रीहरू भए यसभन्दा अगाडि सधैँभर एउटा सिन्डिकेट, एउटा खास किसिमको एउटा कनेक्सन बनाइराख्ने र त्यसको सिकन्जामा श्रम मन्त्रालय जो श्रम मन्त्री बन्न आउँछ उसलाई पार्ने, अनि एजेटी जे चलिराखेको छ त्यही चल्ने। अघि यहाँले भन्नुभयो कि जो एउटा विपन्न एउटा घरको एउटा फुसको छानो छ भने टिनको छानोसम्म भए पनि हालुला भनेर हिँडेको युवा ठगिने परिस्थिति म्यान पावरहरूको कारणले छ भनेर बदनाम छ र अनेक रिपोर्टहरू आइराखेका हुन्छन्। यो यसको अवस्था कस्तो रहेछ यो म्यान पावर व्यवसायहरूको?
अत्यन्त काली लाग्दो छ। सरकारको कानुन बमोजिम स्वीकृति प्राप्त संस्थाहरू कानुन बमोजिम काम गर्ने, उनीहरूको कामलाई अनुगमन गर्ने, उनीहरूको कामलाई विधिसम्मत बनाउने सन्दर्भमा लामो समयदेखि नै समस्या रहँदै आएका छन्। मलाई लाग्छ अहिले पनि समस्याहरू बाँकी हुन सक्दछन्। हाम्रो तात्पर्य त यही हो कि विद्यमान कानुनी व्यवस्था र सरकारका निर्णयहरूलाई अक्षरशः हरेक संस्थाहरूले, व्यक्तिहरूले पालना गर्नुपर्दछ। त्यसको पनि अभाव देखिन्छ। सिन्डिकेट हामीले मलेसियाको तोड्नको लागि कारवाही गऱ्यौँ र पनि धेरै राजनैतिक शक्ति केन्द्रमा सिन्डिकेटधारीहरू धाउने वा जहाँ जहाँ जे जे शक्ति प्रयोग गर्न सकिन्छ त्यो हर प्रकारको शक्तिलाई प्रयोग गर्नको लागि पछि नपर्ने यो प्रवृत्ति अहिले पनि विद्यमान छ। विभिन्न पार्टीका पहुँचवाला व्यक्तिहरूकोमा पुग्ने वा विभिन्न ठाउँ जाने र राम्रो कामका विरुद्ध उस्तै परे अनर्गल प्रचारको लागि समेत पनि पछि नपर्ने यो प्रकारका प्रवृत्तिहरू पनि एकातिर छन्। मेन पावरको सन्दर्भ भन्ने हो भने मेन पावरको सङ्ख्या 1000भन्दा बेसी छ, दर्ता भएको सङ्ख्या 1000, 1200, 1500 छ। केही मेन पावरहरूले संस्थागत हिसाबले काम गरेका होलान्, अधिकांश मेन पावरहरूलाई कानुन बमोजिम संस्थागत ढङ्गले युवाहरूलाई जे बोलेको त्यही गर्ने गरी व्यवहारमा ठिक ढङ्गले चलाउनको लागि हामीले धेरै हिसाबले सुधार गर्नुपर्ने आवश्यकता छ। आज पनि धेरै सुधारको आवश्यकता छ, तर अहिले पनि विडम्बना, म मन्त्री हुँ वा अरू थुप्रै सांसदहरू होलान्, हामी जस्ता मान्छेहरूकोमा ती फाटेका चप्पल लगाएका जनताहरू त आइपुग्दैनन् नि। मन्त्रीहरूकोमा वा राजनीतिक नेताहरूकोमा ठुला ठुला गाडी चढ्ने, कालो गाडी चढ्नेहरू मात्रै आउन सक्दछन्, फाटेको चप्पल लगाउने मान्छेहरू आइपुग्दैनन्। यसकारण कहिलेकाहीँ फाटेको चप्पल लगाउने ती निरीह युवाहरूले कुन प्रकारको पीडा भोगिरहेका छन्, अन्याय भोगिरहेका छन् भन्ने पनि सही ढङ्गले प्रतिबिम्ब हुन सक्दैन। यसकारण न्याय पनि मर्ने गर्दछ। ती निमुखा युवाहरूको आवाज उठाउनेहरूको सङ्ख्या ज्यादै कम छ। म आज गम्भीरता साथ भनिरहेको छु, म मन्त्री छु, मन्त्रीको हिसाबले नै म भनिरहेको छु कि निमुखा युवाहरू जो चोइने छाप्रोमा बस्दछन्, फाटेको चप्पल लगाउने गर्दछन्, फाटेका कपडा सहित वैदेशिक रोजगारीमा लाम लाग्ने गर्दछन्, आमाको फरिया फेर्नको लागि, बुवाको टोपी फेर्नको लागि, दुई छाक पेट पाल्नको लागि साउको ऋण काटेर चर्को ब्याजसहित रुँदै रुँदै घर परिवारबाट वैदेशिक रोजगारीको नाममा टाढा टाढा जाने गर्दछन्।
फेर्नको लागि काटेर
आज उनीहरूको आवाज त हामीसम्म पनि आइपुग्दैन। उनीहरूसँग कहीँ कतै हाम्रो भेट हुन्छ भने चुनावको बेला हुन्छ। यसकारण आज ती युवाहरूको आवाजलाई हामीले कहीँ न कहीँ सम्बोधन त गर्नु पर्यो नि, कहीँ न कहीँ ती युवाहरूको आवाजलाई, पीडालाई, अन्यायलाई समाधान त खोज्नु पर्यो नि। यसकारण यति बेला सरकारको तर्फबाट एउटा मन्त्रीको हैसियतले, सरकारको प्रतिनिधिको हैसियतले, कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकारको नाताले ती दुःख पाएका, अन्यायमा परेका, ठगिएका, अल्पत्र परेका लाखौँ युवाहरूलाई न्याय प्रदान गर्ने गरी, उनीहरूलाई ठगी मुक्त बनाउने गरी हामीले केही रिफर्मका, केही सुधारका एजेन्डाहरूलाई अगाडि बढाएका छौँ। यद्यपि म फेरि पनि भन्न
फेरि च्यालेन्ज
चाहन्छु कि सबभन्दा गाह्रो काम भनेको रिफर्म हो, सुधार हो। तपाईँ सुधार नगर्नुहोस्, सामान्य ढङ्गले काम गर्नुहोस्, तपाईँले चौतर्फी हमला सामना गर्नु पर्दैन।
केही पनि समस्या।
जब तपाईँ सुधारको लागि अग्रसर हुनुहुन्छ, प्रोएक्टिभ भएर काम गर्नुहुन्छ, तपाईँले पाइला पाइलामा, क्षण क्षणमा तपाईँले प्रतिकूलताहरू सामना गर्नुपर्दछ। र पनि यो सरकारको दायित्व जनताको हितमा काम गर्ने हो, राष्ट्रको हितमा काम गर्ने हो। म मन्त्री हुनुको नाताले म एक मिनट छँदासम्म पनि म आधारभूत तहका जनताहरूले जे समस्या सामना गरिरहेका छन्, जनताको पक्षमा सुधारको लागि मैले काम गर्नुपर्दछ।
जस्तो यो 10 महिनामा भन्यो भने मन्त्रीज्यू, यहाँले ठोस रूपमा गरेका सुधारहरू केही बताउन सक्नुहुन्छ?
हामीले धेरै सुधार गरेका छौँ। जस्तो सबभन्दा पहिलो सुधार भनेको त वैदेशिक रोजगारीको नाममा जाने युवाहरूलाई एउटा शर्त राख्ने, तर त्यो शर्त पालना नहुने, अर्कै ढङ्गले काम गराउने, यो अवस्था विद्यमान रहेछ। यसका पछाडिको कारण के हो भनेर हामीले बुझ्दै जाँदा डिमान्ड लेटर नेपालभित्रै पनि नक्कली डिमान्ड लेटर भन्ने, नक्कली डिमान्ड लेटरका आधारमा युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउने काम सानो सङ्ख्यामा होइन, एउटा ठुलो परिमाणमा।
बनाइने
हामीले अहिले पनि छानबिन गर्ने हो भने ठुलो परिमाणमा भेटिन्थ्यो विगतको। हामीलाई यी प्रकारका सूचनाहरू आए। विदेश स्थित कूटनैतिक नियोगबाट डिमान्ड लेटरलाई प्रमाणीकरण गर्ने कुरालाई कार्यविधि मार्फत हामीले व्यवस्थित गऱ्यौँ। यसले एउटा ठुलो ठगीलाई नियन्त्रण गर्यो, रोक्यो।
रोकियो।
त्यसपछि हामीले अनलाइन प्रणालीलाई सुरुवात गऱ्यौँ। वैदेशिक रोजगारीमा लैजाने मेन पावर, कुन मेन पावरले लगेको छ, उसका सञ्चालकहरू, कार्यालय कहाँ छ, उसका विरुद्ध कतिवटा मुद्दा छन्, यी समेत हेर्न पाउने गरी। यसै गरी राहदानी, अध्यागमनबाट कुन अफिसरले कति बेला उसलाई अनुमति दिएको छ, यसै गरी वैदेशिक रोजगार विभाग, त्यसका सम्बन्धित कार्यालयहरू, कुन अधिकारीले श्रम स्वीकृति दिएको छ, इन्सुरेन्स के छ, इन्सुरेन्स पोलिसी कस्तो छ, ओरिएन्टेसन कहाँबाट लियो, तालिम कस्तो लिएको छ, कुन रोजगारदातामा जाँदैछ, कति तलब पाउँछ, कस्तो सामाजिक सुरक्षा छ, यावत कुराहरूलाई अनलाइनबाट हेर्न मिल्ने गरी सेकेन्डको पनि रेकर्ड भविष्यमा समेत रहने गरी हामीले यसलाई सुधार गर्नको लागि वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली भनेर अनलाइनबाट यो सारा कामहरूलाई सुरु गऱ्यौँ। जबकि आजसम्म कति मानिसहरू विदेश गए, कुनबाट गए, कहिले फर्किए, कसले पठायो, कति तलबको लागि गयो, कुनै रेकर्ड थिएन, रेकर्ड थिएन।
ए कसले पठायो, रेकर्ड थिएन,
म दुर्भाग्यका साथ भन्न चाहन्छु कि मन्त्रालयसँग कुनै रेकर्ड थिएन। हामीले पुराना रेकर्डहरू खोज्ने हो भने रेकर्ड अहिले पनि भेटिँदैन, किन रेकर्ड हराउँथे अब त्यो बुझ्न सकिन्छ, सहजै अनुमान गर्न सकिन्छ।
त्यो बुझ्न सकिन्छ, बुझ्न सकिन्छ, बुझ्न सकिन्छ।
अब त्यो प्रकारको अवस्थालाई हामीले अन्त्य गरेका छौँ। र तेस्रो पक्ष भनेको नेपाली युवाहरू, स्वस्थ युवाहरू, आज युवाहरू युवा अवस्थामा आइपुग्दासम्म एउटा परिवारले, समाजले, देशले ठुलो मूल्य चुकाइरहेको हुन्छ। स्वस्थ युवा वैदेशिक रोजगारीको नाममा बाहिर जान्छ, तर ऊ अलपत्र पर्छ, ठगिन्छ, उसका सपनाहरू तुइन्छन्। कतिपय अवस्थामा त युवाहरू विक्षिप्त भएका घटनाहरू पनि हामीले हजारौँ घटनाहरू देखिरहेका छौँ। यो प्रकारको अवस्थालाई सम्बोधन गर्ने गरी सामाजिक मूल्यको समेत पनि हामीले हिसाब किताब गर्न जरुरी छ भन्ने विषयलाई पनि हामीले उठायौँ। केवल युवाहरूले पाउने तलबको कुरा मात्र होइन, हामीले स्वस्थ युवाहरू पठाए बापत नेपालले सामाजिक मूल्यको समेत पनि आवाज उठाउनु पर्दछ अन्तर्राष्ट्रिय फोरमहरूमा।
मात्र होइन,
हामीले यो कुरालाई पनि सुरु गऱ्यौँ र यति बेला हामीले गन्तव्य मुलुकसँग श्रम सम्झौता गर्ने र प्रष्ट शर्त प्रावधान सुविधाका आधारमा मात्रै युवाहरूलाई पठाउने गरी व्यवस्थित गर्नुपर्दछ भन्ने एउटा मान्यतालाई स्थापित गऱ्यौँ। जुन अनुसार हामीले नेपाल र मलेसिया बिचमा करिब 23-25 वर्ष नेपाल र मलेसियाको बिचमा श्रम लिने र दिने अभ्यास भएको झन्डै 2.5 दशक पछाडि श्रम सम्झौता गरेका छौँ।
काम चल्दै आयो,
मैले मलेसियाको श्रम सम्झौताभन्दा एउटा सन्दर्भ जोड्न चाहन्छु। VLN, one stop centre, ISG, MyGram अनि त्यसपछि स्वास्थ्य परीक्षण आदि इत्यादि विभिन्न नाममा युवाहरूलाई सिन्डिकेट खडा गरेर, ती गरिब युवाहरूलाई माथि सिन्डिकेट खडा गरेर श्रम मन्त्रालयको अनुमति बिना गैर कानुनी ढङ्गले अरबौँ रुपियाँ नेपाली युवाहरूलाई ठग्ने त्यो ठगी धन्दालाई हामीले कारवाही गऱ्यौँ। र अहिले पनि कतिपय संस्थाहरू अदालतमा मुद्दा विचाराधीन छ, कतिपय संस्थाहरूको मुद्दा विचाराधीन छ। बिचरा काम गर्नको लागि ऋण खोजेर आइरहेका छन्, तर बिना कारण उनीहरूले बिचबिचमा पैसा तिर्न परिरहेको छ, अनेक स्टेपमा उनीहरूले पैसा तिर्न परिरहेको छ।
अनेक स्टेप छ नि, झन्झट खडा गरिदियो।
यस्तो प्रकारको ठगीमा राज्य सरकार तमासे भनेर भन्न मिल्दैन। त्यसमा पनि कम्युनिस्ट पार्टीको सरकार तमासे भनेर कुनै हालतमा मिल्दैन। कम्युनिस्ट पार्टीको सरकारले त सामाजिक न्यायको लागि पहिलो प्राथमिकता दिनु जरुरी छ। सरकारले यही ठान्यो, हामी यही ठान्यौँ, सम्मान्य प्रधानमन्त्रीज्यूले समेत पनि यही ठान्नुभयो, म मन्त्रीको हिसाबले पनि यही ठान्यौँ र हामीले आम नेपाली युवाहरूलाई न्याय प्रदान गर्ने गरी, न्याय दिने गरी, देशको आत्मसम्मान र स्वाभिमानलाई माथि उठाउने गरी हामीले स्टेप चाल्यौँ र एउटा महत्त्वपूर्ण सम्झौता पनि सम्पन्न भएको छ। अब यसैबिचमा Oman, UAE, Qatar, Saudi Arab, Mauritius, Japan लगायतका धेरै देशहरूसँग श्रमिकको हितलाई रक्षा गर्ने गरी, सुरक्षा गर्ने गरी, उनीहरूका सेवा शर्तहरूलाई प्रष्ट उल्लेख गर्ने गरी सम्झौता गर्ने तयारीका साथ संवाद चलाएका छौँ। धेरै देशहरूले सकारात्मक ढङ्गले रेस्पोन्स गर्नुभएको छ। यो तेस्रो धेरै महत्त्वपूर्ण विषय हो। अर्को पक्ष, नेपालका युवाहरू बाहिर जान्छन्, भाषाको अभावमा, त्यहाँको संस्कृतिको अभावमा, कहिलेकाहीँ बाटो काट्न नजानेको कारणले सही युवाहरू विदेशका जेलमा बसिरहेका छन्। बोल्न जान्दैन, यही कारणले विदेशका जेलमा बसिरहेका छन्। बाटो काट्न जान्दैन, गल्ती गर्छ, ट्राफिक नियम पालना गर्न सक्दैन, यही कारणले वर्षौँदेखि जेलमा बसिरहेका छन्।
उल्लङ्घन
हामीले उनीहरूको उद्धारको लागि विदेशमा रहेका, जेलमा रहेका नेपालीहरूको कानुनी प्रतिरक्षाको लागि निर्देशिका पारित गरेर उनीहरूलाई कानुनी प्रतिरक्षा सरकारको तर्फबाट दिने गरी, सरकारले वकिल राखेर कानुनी प्रतिरक्षा दिने गरी त्यो व्यवस्था हामीले गरेका छौँ। यसै गरी केही सेल्टरको व्यवस्थापनको लागि हामीले प्रक्रिया अगाडि बढाएका छौँ। फर्कने युवाहरूको सिप परीक्षण गर्नको लागि हामीले त्यो ढङ्गले व्यवस्था मिलाएका छौँ। फर्किने युवाहरूलाई लोन प्रवाह गर्नको लागि हामीले कार्यक्रमको डिजाइन गरिरहेका छौँ र कतिपय सन्दर्भमा सामाजिक सुरक्षाको अभावमा घाइतेहरूले जीवनभर फर्किएर अपाङ्गताको जीवन बिताउनु परिरहेको छ। उनीहरूको क्षतिपूर्तिको लागि हामीले कडाइका साथ अगाडि बढिरहेका छौँ। धेरै वर्षदेखि कोमामा बिरामीहरू बसिरहेका छन्, कसरी नेपालमा ल्याएर उपचार गर्न सकिन्छ भन्ने सन्दर्भमा एउटा कार्यविधि बनाउँदैछौँ। यो अन्तिम चरणमा पुगेको छ। तुलनात्मक हिसाबले अलि सुरक्षित राम्रो रोजगारी भएका त्यस्ता मुलुकहरूमा रोजगारीमा पठाउने गरी विकसित देशहरूको गन्तव्य खोज्ने, श्रम बजार खोज्ने गरी पनि हामीले हाम्रो तर्फबाट प्रक्रिया अगाडि बढाएका छौँ। विदेशमा गएका नेपालीहरू जसले जीवन गुमाएका छन् उनीहरूलाई घरैसम्म उनीहरूको शव पुर्याउने खालको यो व्यवस्था मिलाएका छौँ। शवलाई एयरपोर्टमा बुझ्ने, आफन्तहरूले एयरपोर्टमा शव बुझेर लाने खालको त्यो कार्यकक्षको व्यवस्थापनसम्म पनि थिएन हामी आउँदा, त्यसको समेत हामीले व्यवस्था मिलाएका छौँ। र यति मात्र होइन, विदेशमा जाने युवाहरूलाई सञ्चय कोषको व्यवस्था गर्न सकिन्छ कि भनेर एउटा कार्यदल बनाएका थियौँ। त्यो कार्यदलले प्रतिवेदन दिएको छ। आउँदो साउन 1 गतेदेखि सञ्चय कोषको व्यवस्था मिलाउने गरी पनि प्रक्रिया अगाडि बढाउँदैछौँ। सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी पनि तयारी गरिरहेका छौँ। र यति मात्र होइन, अर्को एउटा हामीले कार्यदल बनाएका छौँ, रेमिटेन्सलाई कसरी वैधानिक च्यानलबाट ल्याउने भन्ने सन्दर्भमा केही विज्ञहरूसहितको कार्यदल बनाएका छौँ। करिब 7 महिना त्यसले काम गरिरहेको छ। 7 महिना समय बित्यो। अब यो हप्ता त्यो कार्यदलले प्रतिवेदन बुझाउने तयारी गरिरहेको छ। रेमिटेन्सलाई नयाँ ढङ्गले ल्याउने, विशेष ढङ्गले वैधानिक बाटोबाट ल्याउने र रोजगारमूलक र उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने परिवारलाई समेत पनि लामो समय त्यसले राहत दिन सक्ने गरी यो व्यवस्था मिलाउने गरी तयारी गरिरहेका छौँ।
वैधानिक बाटोबाट काममा
र यो बाहेक अब जाने युवाहरूलाई सिप दिएर मात्रै पठाउनुपर्छ भनेर नीतिगत हिसाबले हामीले पारित गरेका छौँ। यद्यपि सिप दिने संस्थाहरू त्यसको संरचना, जनशक्ति तयारीमा हामीलाई आज केही समय लाग्ने अवस्था छ।
बनाउन बाँकी छ,
एउटा व्यक्ति सिपसहित गयो भने अहिले जति सेवा प्राप्त गरेको छ, तलब प्राप्त गरेको छ, त्यसको 3 गुणा तलब प्राप्त गर्ने स्थिति रहन्छ।
त्यसको त बढी पाउँछ
उदाहरणको रूपमा अहिले 7 खरब देशले रेमिटेन्स भित्राइरहेको छ भने यही जनशक्तिले 20 खरबभन्दा बेसी रेमिटेन्स भित्राउने सम्भावना रहन सक्दछ। तालिम दियौँ भने, सिपयुक्त दक्ष जनशक्ति पठाउन सक्यौँ भने र तुलनात्मक हिसाबले जोखिमरहित काममा पनि सम्भावना रहन्छ।
र कम जोखिम काम पनि भयो फेरि।
यी यावत पक्षहरूलाई हामीले रिफर्म गर्ने गरी, सुधार गर्ने गरी तयारी गरिरहेका छौँ। वैदेशिक रोजगारीमा गएका व्यक्तिहरू कुनै ठाउँ अलपत्र परे भने उनीहरूले एप्स मार्फत तुरुन्तै सूचना प्रवाह गर्न सक्ने र हामीले रेस्क्यु गर्नको लागि उपाय खोज्न सकिने गरी पनि व्यवस्था मिलाएका छौँ। यस्ता धेरै पक्षहरू, यो बाहेक वैदेशिक रोजगारीको क्षेत्रमा मात्रै हामीले दर्जनौँ सुधारहरू गरेका छौँ। र अझै मैले भन्न चाहन्छु, मेनपावर कम्पनीहरूलाई जवाबदेही, जिम्मेवार, संस्थागत र पारदर्शी विधिसम्मत बनाउने सन्दर्भमा हामीले धरौटीलाई नयाँ ढङ्गले व्यवस्थापन गर्दैछौँ र यसै गरी कानुनी उपचारको व्यवस्था पनि नयाँ ढङ्गले गरेका छौँ।
पारदर्शी पारदर्शी
कुनै व्यक्तिले ठग्यो भने वैदेशिक रोजगार विभागमा आउनुपर्ने, ताप्लेजुङको किमाथानकाको मान्छे, दार्चुलाको मान्छे, एउटा व्यक्तिले 50,000 ठग्यो भनेर उजुरी दिनको लागि 1 लाख खर्च गरेर आउनुपर्ने यो प्रकारको व्यवस्था थियो।
दार्चुलाको मान्छे हो भनेर खर्च गरेर आउनु पर्यो।
हामीले कानुनमा संशोधन गरेर, यद्यपि त्यो केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा प्रस्तावित गरिएको छ, जिल्ला प्रशासनमा समेत यसको उजुरी लिन सक्ने गरी जिल्ला प्रशासनले सुन्ने गरी समेत संशोधन पठाएका छौँ। यस्ता यावत कुराहरू, धेरै कुराहरूलाई हामीले सुधारको लागि, संशोधनको लागि अगाडि बढाएका छौँ। मलाई लाग्छ अझै त विकृति फेरि पनि मैले अन्त्य भइसक्यो म दावा गर्दिनँ, विकृति अन्त्य गरेर सुधार गर्नको लागि यो प्रक्रियामा हामी अगाडि बढेका छौँ। परिणाम देखिन समय लाग्ला, किनभने दशकौँका विकृतिहरू, फोहोरका थुप्राहरूलाई हामीले सफा गरेर एउटा सही बाटोमा हिँडाउनको लागि व्यवस्थित ढङ्गले यसलाई व्यवस्थापन गर्नको लागि केही समय लाग्ला।
त्यो त
हामी त्यो दिशामा अगाडि बढेका छौँ। परिणाम देखिन समय लाग्ला, किनभने दशकौँका विकृतिहरू, फोहोरका थुप्राहरूलाई हामीले सफा गरेर एउटा सही बाटोमा हिँडाउनको लागि व्यवस्थित ढङ्गले यसलाई व्यवस्थापन गर्नको लागि केही समय लाग्ला। हामी त्यो दिशामा अगाडि बढेका छौँ।
जे भन्दै हुनुहुन्छ र अहिले जे रिफर्म गर्दै हुनुहुन्छ नि, यसमा तपाईँलाई थ्रेट, च्यालेन्ज जस्तो केही?
मैले अघि पनि साङ्केतिक हिसाबले भनेको थिएँ, नेपालमा सबभन्दा गाह्रो भनेको सुधार गर्नु हो। तपाईँ जस्तो छ त्यस्तै कुरासँग तपाईँ मिल्नुभयो भने तपाईँले कुनै पनि समस्याको सामना गर्नु पर्दैन।
केही पनि समस्या भयो परेन।
जब तपाईँ यो पद जनताको पद हो, यो पद राष्ट्रको पद हो, यो पद आम जनता र राष्ट्रको हितमा प्रयोग गर्नुपर्छ भन्ने मान्यताले तपाईँ सुधारको लागि अग्रसर बन्नुभयो भने तपाईँले पाइला पाइलामा तनाव बेहोर्नुपर्छ, त्यो त सामान्य कुरा। र पनि म फेरि पनि आत्मविश्वासका साथ भन्न चाहन्छु कि रिफर्मको यदि चाहना राखिन्छ भने कुनै पनि कुराले त्यो रिफर्मलाई, सुधारलाई रोक्न सक्दैन, कुनै कुराले।
र यसमा अझ तपाईँ यस कारणले भाग्यमानी हुनुहुन्छ, एउटा तपाईँको पुरानो पहिलेको एउटा राम्रो इमेज र दोस्रो कुरा चाहिँ आम रूपमा चाहिँ मेन पावरहरू सबैलाई भन्दैन मैले, तर अधिकांश त जुन अगाडि यहाँले भने जस्तै गरेर ठगिएको छ भन्ने कारणले मिडियादेखि सबैको सपोर्ट पनि तपाईँलाई छ आम रूपमा। यद्यपि एकाध चरित्र हत्या गर्न खोज्ने, सोसियल मिडियामा केही गर्न खोज्ने कोसिस त देखिन्छ त स्वाभाविक रूपमा अगाडि तपाईँले भने चाहिँ। र अब यो कामलाई तपाईँले अगाडि बढाउनु होला। र गोकर्णजी, तपाईँ 10 महिना जति काम गर्दा एउटा त यही झन्झटमा पर्नुभयो, तर आज कल्पना गर्नुहुन्छ तपाईँहरूले जुन घोषणापत्रमा 5 वर्षमा यति काम, 10 वर्षमा 20 वर्ष
म यसमा एक लाइन मात्रै राख्न चाहन्छु। म वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्ने मेन पावरका साथीहरूलाई पनि आत्मसम्मान र मर्यादाका साथ काम गर्नको लागि संस्थागत सुधारको लागि मैले उहाँहरूलाई अनुरोध गरेको छु।
तयार हुनु
उहाँहरूले पनि आत्मसम्मानका साथ काम गर्ने वातावरण हुन जरुरी छ। यसको लागि वैदेशिक रोजगारीको पाटो आजको अवस्थामा रहन सक्दैन, यसलाई आमूल रूपमा सुधार गर्न जरुरी छ, मैले उहाँहरूलाई भनेको छु। त्यहाँभित्रको जेन्युन साथीहरू, त्यहाँभित्रको इमान्दार साथीहरूले मेरा प्रस्तावलाई गम्भीरता साथ महसुस पनि गर्नुभएको छ। मेरो विचारमा सबैको साझा प्रयत्नले यसलाई हामीले सच्याउनेछौँ। जो सच्चिन्छ त्यो सामेको नै छ, जो सच्चिँदैन फेरि पनि मैले अरू प्रतिक्रिया दिइरहनु पर्दैन।
त्यो त दिइरहनु परेन। र अब ठ्याक्कै तपाईँ नै आइसकेको बेलामा अहिले भर्खर एउटा लेबर एक्ट बन्यो र यो पनि एउटा देशभित्रका सन्दर्भमा भन्यो भने ट्रेड युनियन मजदुरहरूदेखि मालिकहरूसँग एउटा ठुलो समस्या थियो र त्यसमा जुन साउन 1 गतेबाट नयाँ लेबर एक्ट लागू भयो र त्यो सर्वसम्मतिका साथ भनेको अधिकांश स्टेक होल्डरहरू समेत पनि संलग्न भएर बन्यो भन्ने छ। तर त्यसैमा नि केही केही कन्ट्रोभर्सीहरू छन्। कन्ट्रोभर्सीहरू जस्तो भनेको त्यहाँ आधारभूत रूपमा समान काम समान ज्याला र एउटा तपाईँहरूले सिलिङ तोक्नु भएको छ, त्यो नेपालका सबै श्रमिक क्षेत्रमा लागू हुने हो कि कहाँ लागू हुने हो?
हामी आइसकेपछि श्रम नियमावली बनायौँ। हामीले श्रम ऐन पनि सर्वसम्मतले नै बनेको थियो। रोजगारदाता, श्रमिक र संसदभित्रका सबै दलहरूको सर्वसम्मतिका आधारमा ऐन बनेको थियो। नियमावली पारित भयो, निर्देशिका पारित भएको छ। हामीले न्यूनतम वेतन 13,450 पनि निर्णय गरिसकेका छौँ। यद्यपि यो रोजगारदाता र श्रमिकको साझा सहमतिकै आधारमा हामीले तय गरेको हो, त्रिपक्षीय सहमतिकै आधारमा हामीले तय गरेको हो। अहिले श्रम ऐन सामान्यतया श्रमजीवी पत्रकारहरूको क्षेत्रमा केही केही बुँदाहरूमा त छुट्टा ऐन आकर्षित हुन्छ। बाँकी अरू क्षेत्रका श्रमिकहरू, चाहे त्यो बौद्धिक श्रमिक चाहे त्यो शारीरिक श्रमिकहरू, सबै क्षेत्रका श्रमिकहरूको सन्दर्भमा यो ऐन आकर्षित हुन्छ। न्यूनतम वेतन कार्यान्वयनमा आएको छ। हामीले अर्को एउटा सामाजिक सुरक्षा ऐन पनि पारित भएको छ, नियमावली पनि पारित भएको छ, त्यसका कार्यविधिहरू पनि पारित भएका छन्। आम जनतालाई सामाजिक सुरक्षाको दायरामा ल्याउने गरी, सामाजिक न्यायले प्रत्याभूत गर्ने गरी त्यो कार्यक्रम पनि सम्माननीय प्रधानमन्त्रीज्यूबाट शुभारम्भ भइसकेको छ। यसको तात्पर्य भनेको आम जनताको जीवनमा सामाजिक सुरक्षाले एउटा सुरक्षित आधार दिने हो, एउटा टेको लगाउने हो। त्यो ढङ्गले यो प्रक्रियामा पनि हामी अगाडि बढेका छौँ। यसको साथसाथमा मैले फेरि पनि सन्दर्भवश भन्नै पर्छ, यति बेला हाम्रो सबभन्दा महत्त्वपूर्ण प्राथमिक विषय भनेको रोजगारी, नेपालभित्रै रोजगारी, नेपालको आन्तरिक श्रम बजारलाई विस्तारित गर्ने र नेपालको आन्तरिक जनशक्तिलाई श्रम बजारसँग तारतम्य मिलाउने, खपत गर्ने, यो उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ र प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत लाखौँ युवाहरूलाई थप रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ रोजगार ऐन आयो, नियमावली आयो, निर्देशिका हामीले क्याबिनेटमा पठाइसकेका छौँ।
रोजगार, यहीँभित्र रोजगार सिर्जना।
प्रधानमन्त्री रोजगार कार्यक्रमको डिजाइन भएको छ। केही समयभित्र हामीले त्यसलाई घोषणा गरेर कार्यक्रम कार्यान्वयनको चरणमा अगाडि बढाउनेछौँ। यसको यही तात्पर्य हो कि काम गर्ने उमेर समूहको जनशक्ति नेपालभित्रै काम गरोस् र नेपालको समग्र विकासमा युवा जनशक्तिले योगदान पुर्याओस् भन्ने हाम्रो मुख्य चाहना हो। नेपालको एउटा विडम्बनापूर्ण स्थिति छ भने एकातिर श्रम बजारले काम गर्ने जनशक्ति पाइरहेको छैन, 5 लाखभन्दा बेसी विदेशी श्रमिकहरूले नेपालमा काम गरिरहेका छन्।
यहाँ काम गरे
अर्कोतिर नेपाली युवाहरूले काम पाएनौँ भनेर एभरेजमा 20,000 रुपियाँको लागि वैदेशिक रोजगारीमा जोखिमपूर्ण काममा युवाहरू गइरहेका छन्।
बाहिर गएको गए हाम फालेर।
यसलाई कहीँ न कहीँ नयाँ ढङ्गले व्यवस्थापन गर्न जरुरी छ। यो ढङ्गले हामी अगाडि बढ्न थालिरहेका छौँ। जहाँसम्म तपाईँले
जस्तो अहिले मैले लेबर एक्टकै कुरा भन्दाखेरि जस्तो यहाँले ठ्याक्कै बिचमा जोडिहाल्नुभयो एउटा श्रमजीवी पत्रकारको भनेको मिडियाको हालत त तपाईँहरू कतिलाई थाहा छैन। जस्तो यही मिडिया भन्यो भने यसमा करोडौँ रुपियाँको इन्भेस्टमेन्ट छ, तर यो कुनै उद्योगमा पर्दैन। हाम्रो देशको कानुनले यसलाई उद्योग भनेर पनि चिन्दैन। र अर्को हिसाबले भन्यो भने 2015-16 सालतिर, सन् होइन, विक्रमसम्म 2015-16 सालतिर जसरी एउटा पत्रिका दर्ता हुने, त्यस पछाडि त्यो हुने, केही अलिअलि प्रोत्साहन होस् केही होस् भन्ने ढङ्गले चल्दै आयो र त्यस हिसाब चल्दै आयो। यसपटक चाहिँ आम सञ्चार ऐन नयाँ ढङ्गले ल्याउने भन्ने बहसमा छ। तर लेबर एक्टले, हाम्रो लेबर एक्ट भनेको आधारभूत रूपमा श्रम कानुनले समेट्ने भनेको समान काम समान ज्याला। उदाहरणको लागि भन्यो भने यदि टेलिभिजनमा मिडियाको भ्यान चलाउने ड्राइभर र बैङ्कको भ्यान गाडी चलाउने ड्राइभर वा तपाईँको गाडी चलाउने ड्राइभर तिनटैको भन्यो भने त्यो समान काम हो। समान ज्यालाको एउटा हामीले बेसिक बनायौँ, त्यो सबै ठाउँमा आकर्षित हुनुपर्ने हो। आकर्षित हुनुपर्ने यही हो होइन, मैले उदाहरणको लागि भनेको। जस्तो हामीले अब बैङ्कका लागि, बैङ्कले सबभन्दा धेरै ठुलो नाफा देखाउने नेपालमा संस्था भनेको बैङ्कहरू छन्, बैङ्कका लागि छुट्टै भनेर हामीले श्रम त बनाएको छैनौँ। यद्यपि लिने दिनेका लागि मैले धेरै प्रफिट गर्छु भने 13,400 वा 200 बस्नु परेन, मैले 30,000 पनि दिन सकौँला, उसले 40-50 हजार पनि दिन सक्ला, त्यो माथिको कुरा अलग भयो। एटलिस्ट त्योभन्दा तल नजाओस् भन्नका लागि त आधारभूत रूपमा श्रमिकहरूलाई गाइड गर्ने भनेको त श्रम ऐन नै हो।
हो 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 यही कारणले श्रम ऐनमा हरेक 2 वर्षमा श्रमिकहरूको न्यूनतम पारिश्रमिकलाई रिभ्यू गर्ने गरी व्यवस्था गरेको छ।
तर पुनरावलोकन
त्यो रिभ्यू गर्दा सरकार, रोजगारदाता र श्रमिकका प्रतिनिधिहरू सम्मिलित त्रिपक्षीय मेकानिजम छ। त्यसले सहमतिका आधारमा गर्ने गर्दछ। कहीँ विवाद भयो भने विवाद भएको अवस्थामा श्रम मन्त्रालयले अन्तिम टुङ्गो लगाउने अधिकार पनि ऐनले प्रदान गरेको छ। न्यूनतम वेतन त्यति भयो, तर छुट्टा छुट्टै सेक्टरको छुट्टा छुट्टै वित्तीय स्वास्थ्यका आधारमा, वित्तीय अवस्थाका आधारमा आधारभूत तलबभन्दा अतिरिक्त तलब पनि प्रदान गर्न सकिने व्यवस्थालाई त्यो ऐनले छेक्दैन।
छेक्दैन,
तर न्यूनतम तलबको सन्दर्भमा जान मिल्दैन।
भन्दा तल जान चाहिँ मिल्दैन, किनभने त्यसले जीविकोपार्जनदेखि सबै कुरा समेत पनि त्यहाँ जोडी
र अर्को कुरा पनि म भन्न चाहन्छु कि न्यूनतम वेतन एउटा तोक्ने तर त्यो कार्यान्वयन नहुने, श्रमिकले प्राप्त नगर्ने यो प्रकारको अवस्था पनि लामो समयदेखि रहेछ। यसलाई नियन्त्रण गर्नको लागि हामीले चरण चरण तोकेर अबको एक वर्षभित्र सबै सेक्टरहरूमा अनिवार्य रूपमा कार्यान्वयन हुने गरी तोकिएको पारिश्रमिक अनिवार्य रूपमा बैङ्क खाता मार्फत श्रमिकलाई भुक्तानी गर्ने गरी समेत पनि निर्देशिका पारित गरिसकेका छौँ।
ब्याङ्कमा।
यसले अवश्य पनि श्रमिकलाई कागजमा एउटा तलब देखाउने तर अर्को तलब दिने खालका विगतका विकृतिहरूलाई अन्त्य गर्नेछ, नयाँ ढङ्गले व्यवस्थापन गर्नेछ।
ठ्याक्कै मन्त्रीज्यू, अब भन्यो भने जुन यहाँले अघि भन्नुभयो कि हाम्रो उद्देश्य, तपाईँ हाम्रो संविधानको उद्देश्य र तपाईँहरूको कम्युनिस्ट पार्टीको जुन चुनावको घोषणापत्रको उद्देश्य भनेको त आज जसरी विदेशमा गइराखेका छन् आजको अवस्थाका लागि व्यवस्थित गर्ने एउटा कुरा भयो। दीर्घकालीन रूपले भन्यो भने हाम्रो यति सानो पपुलेसन, यति अथाह साधन स्रोत भएको पपुलेसन, यसलाई चाहिँ यहीँभित्र रोजगारीका क्षेत्रहरू सिर्जना गर्ने हो। जस्तो तपाईँ यो 10 महिना बस्दाखेरि हुन त धेरै यो गोलचक्कर तपाईँले पार गर्नुपर्ने, त्यति धेरै बढी सरकारकै तर्फबाट पनि त्यस दिशामा बहस हुन नसकेको अवस्था छ। अनेक खालका चाङहरू थिए। साँच्चीकै भन्यो भने 30 वर्षको क्रोनिक परिस्थिति नै थियो कि त्यही क्रोनिक परिस्थितिबाट जान्छ भन्ने थियो। एउटा सौभाग्यवश नयाँ परिस्थिति निर्माण भयो, स्थायित्वको बाटो निर्माण भयो। त्यस कारणले तपाईँले ढुक्कसँग 5 वर्षसम्मका लागि, 10 वर्षसम्मका लागि प्लानिङ बनाउन सक्ने अवस्थामा आज हुनुहुन्छ। भनेको रोजगारीका क्षेत्र नेपालमा विस्तार गर्ने सेक्टरहरू तपाईँले केलाई देख्नुहुन्छ?
पर्याप्त सम्भावना छ। नेपालको श्रम बजार तुलनात्मक हिसाबले सानो छ, तर फेरि पनि यसलाई विस्तार गर्ने पर्याप्त सम्भावना छ। पहिलो त परम्परागत हिसाबले हामी धेरैले भन्दै आएको कुरा जस्तै नेपालमा कृषिका पर्याप्त सम्भावना छन्। 1.25 खरबभन्दा बेसी कृषिजन्य उत्पादन नेपालले बाहिरबाट आयात गर्न परिरहेको छ।
आयात गर्छ,
कृषि प्रधान देश नेपाल, आलु, गोलभेडा, चामल, दाल, अदुवा, बेसार, बन्दा गोपी, लसुन, प्याजसम्म 1.25 खरबभन्दा बेसीको बाहिरबाट आयात गरिरहनु परिरहेको छ।
बन्दा गोपी
हामी एकछिनलाई कल्पना गरौँ कि कृषिजन्य उत्पादनलाई ब्यालेन्स गर्नको लागि, सन्तुलन कायम गर्नको लागि त्यति मात्रै उत्पादन गर्ने हो भने पनि नेपालमा कति लाख जनसङ्ख्याले थप रोजगारी प्राप्त गर्छ।
काम पाउँछ,
यो सानो हिसाबले
रोजगारी मात्र नभएर उद्यमी बन्छ, अझ
उद्यमी भन्छ। यसको लागि कुनै अर्थशास्त्री नै हुन पर्दैन।
त्यो केही नै पर्दैन,
म अर्थशास्त्री होइन, तर म अर्थशास्त्री हुनै पर्दैन। यो सोझो हिसाब गर्नको लागि लाखौँ जनसङ्ख्याले यहाँभित्र रोजगारी पाउँछ र पनि हामी अझै गर्न सकिरहेका छैनौँ। नेपालभन्दा भुटान धेरै सानो देश छ, तर रेसियोमा हेर्ने हो भने नेपालमा भन्दा धेरै प्रतिशतको हिसाबले भुटानमा बेसी पर्यटकहरू जाने गर्दछ, तर सम्भावना नेपालमा अझ धेरै छ।
जान्छ।
नेपालमा यति धेरै हिमालहरूको सङ्ख्या छ, प्राकृतिक स्रोत साधनको हिसाबले यति धेरै सम्भावना छ।
प्राकृतिक साधन स्रोत, पर्यटकीय दृश्य।
यसलाई नयाँ ढङ्गले लान सक्यौँ भने यसको पनि एउटा ठुलो सम्भावना म देख्दछु।
ठ्याक्कै रोजगारकै भन्दा मन्त्रीज्यू मैले अहिले भर्खर भने, अस्ति भर्खर तपाईँले पनि पढ्नुभयो होला, पत्रिकामा देख्नुभयो होला, टेलिभिजनमा देख्नुभयो होला, कतिपय किसानहरूले आफ्नो बन्दा र गोपी काउली नबिकेर डोजर लगाएर जोते र भैँसीलाई खुवाए, होइन? जुन हामीले तर बाहिरबाट चाहिँ ट्रकका ट्रक चाहिँ नेपालमा भित्र्याएका छौँ। त्यस कारणले त्यो एउटा विडम्बना छ। त्यो केही कारणले जस्तो श्रम रोजगार मन्त्रालय, कृषि मन्त्रालय जुन रिलेटेड मन्त्रालयका बिचमा कोअर्डिनेसन युनिफाइड रूपमा काम गर्ने
म यसमै एक लाइन मात्रै भन्न चाहन्छु कि यो सरकारले हामीले गम्भीरता साथ सुधार गर्नको लागि प्रयत्न पनि गरिरहेका छौँ, हामी चिन्तित पनि छौँ र हाम्रो त्यो प्रयत्न गर्नुपर्ने अनिवार्यता नै भइसकेको छ। फाइदा बिचौलियाहरूले अलि बेसी लिने गरेका छन् हरेक क्षेत्रमा।
हरेक क्षेत्रमा
जसले मेहनत गर्दैनन्, मेहनत नगर्नेहरूले बेसी लाभ प्राप्त गर्ने खालका अवस्थाहरू नै देखा परेका छन्। किसानले लामो मेहनतले उत्पादन गर्छ, मूल्य पाउँदैन।
उत्पादन गर्छ, मूल्य पाउँदैन,
उपभोक्ताले त्यही चिज उपभोग गर्नको लागि अति धेरै मूल्य चुकाउनु परिरहेको छ।
सबभन्दा पर्छ।
किसानले मूल्य पाउँदैन, उपभोक्ताले बेसी मूल्य तिर्न परिरहेको छ।
र अकिसानले र अव्यापारीले भनौँ न, अझ अकिसान र अव्यापारी त्यही सेक्टरको नभएका कारण फाइदा अर्कैले लिएको छ।
फाइदा कसले लिन्छ? फाइदा अर्कैले लिइरहेको छ, फाइदा अर्कैले लिइरहेको छ। ठिक छ, मिडिएटर पनि चाहिन्छ, तर त्यसले कति प्रतिशत नाफा लिने यसलाई हामीले अलि ठिक ढङ्गले व्यवस्थापन गर्न सकिरहेका छैनौँ।
मिडिएटर चाहिन्छ, एजेन्ट चाहिन्छ।
यसकारण आज मेहनतपूर्वक उत्पादन गर्ने किसानहरू पनि निराश बनिरहेको अवस्था त छ नै, तर सरकार यसलाई सुधार गर्ने दिशामा गम्भीरता साथ लागिरहेको छ। हामी सुधार गर्छौँ। कृषि र श्रम मन्त्रालयको बिचमा संयोजन पनि आवश्यक छ, पर्यटन र श्रम मन्त्रालयको बिचमा संयोजन आवश्यक छ।
हो, उद्योग आपूर्ति
रोजगारीका सम्भावित क्षेत्र भन्ने हो भने उद्योग ज्यादै महत्त्वपूर्ण क्षेत्र हो। घरेलु उद्योगको अझ बेसी सम्भावना छ, हस्तकला उद्योगको बेसी सम्भावना छ, IT सेक्टरमा बेसी सम्भावना छ। हामी आइसकेपछि IT सेक्टरका केही विज्ञहरूको एउटा कार्यदल बनाएर एउटा प्रतिवेदन तयार गरेका छौँ। करिब उहाँहरूले 5 महिना लगाएर प्रतिवेदन हामीलाई बुझाउनु भएको छ। त्यो प्रतिवेदनले भन्छ एउटा नयाँ हामीले निर्णय गर्न साथ IT सेक्टरको मध्यम खालको जनशक्तिले झन्डै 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 85,000 व्यक्तिले ब्याचलर्स गरेका, इन्टर गरेका व्यक्तिहरूले 85,000 व्यक्तिले पढेका व्यक्तिहरूले थप रोजगारी प्राप्त गर्ने सम्भावना रहेछ। तथ्यसहित एउटा लामो तयारीसहित आएको छ। त्यसको पनि हामीले मतलब कार्यान्वयनमा कसरी लैजाने गम्भीरता साथ गृह कार्य गरिरहेका छौँ।
यो चाँडै इम्प्लिमेन्ट हुन्छ।
हामी छिटै छिटै यसलाई कार्यान्वयनमा ल्याउने गरी तयारी गरिरहेका छौँ।
त्यस्तो ठ्याक्क हुन त मन्त्रीज्यू, तपाईँ हाम्रो एउटै स्कुलिङ सबै भएको धेरै एउटा आदर्श सबै माइन्डसेट सोच्थ्यौँ। जस्तो यो सरकार बनिसकेपछि अहिले मैले कृषिको जोडेको किनभने एउटा त सरकार तपाईँहरूको एउटै पार्टीको, त्यहाँ कहीँ कोअलिसन कुनै समस्या छैन कि एउटा मन्त्रीले अर्को मन्त्रीसँग कुरा गर्न जाँदाखेरि अर्को पार्टीको अध्यक्षको अनुमति लिनुपर्ने वा आफ्नो पार्टीको अध्यक्षलाई भनेर अर्को पार्टीको अध्यक्षलाई भनाउनु पर्ने केही छैन कि हामी जनताको तपाईँ काम गर्दै हुनुहुन्छ भने। र सामान्यतया आज कृषिकै मात्रै कुरा गर्यो भने बहुमत, पर्सेन्टेजमा ठुलो विवाद छ, तर 60+% हाम्रो जनशक्ति, नेपालको जनसङ्ख्या चाहिँ कृषिमा निर्भर छ। यस्तो बेलामा कमसेकम हाम्रो फसल बिउ बिजन, धानको बेलामा धान, सबै फसलहरू कमसेकम पाइलट प्रोजेक्टको रूपमा आजको दिनमा भनेको 6 महिना लाग्ला वा तपाईँको अर्को आर्थिक वर्षमा जाने बेलासम्ममा सदरमुकाममै सही कमसेकम 20-30 किलोमिटर डायसको वरिपरि एउटा चाहिँ राज्यले फसल बिक्री तथा सङ्कलन केन्द्र मात्र खोलिदियो भने अघि तपाईँले जे भन्नुभयो बिचौलियाहरूको जुन समस्या र किसानले जुन मिनिमम मूल्य नपाउने कुरा समाप्त गर्न सकिने खालको मैले जस्ट ब्रेन स्टर्मिङका लागि भनेको यस ढङ्गले सोच्ने कुरामा तपाईँले विचार गर्नुभएको छ?
यो विषयमा पनि हामी छलफल गरेका छौँ। एउटा किसानको उत्पादनलाई कुहिनाबाट जोगाउनको लागि शीत भण्डारको व्यवस्था गर्न जरुरी छ। यो दिशामा पनि सरकार अगाडि बढिरहेको छ।
स्टोरेजका लागि
दोस्रो, किसानहरूको उत्पादन बजारसम्म पुर्याउन त्यसको लागत बढ्ने खतरा रहन्छ। यसकारण बजार र किसानको बिचमा समन्वय गर्ने खालको त्यस प्रकारको मेकानिजम को लागि कहीँ न कहीँ सरकारको पनि भूमिका हुन जरुरी छ भन्ने सन्दर्भमा हामी गम्भीर छौँ र किसानलाई मर्का नपर्ने गरी यो प्रकारको व्यवस्थापन हुन जरुरी छ।
हुनु जरुरी छ।
यसो गर्न सक्यौँ भने उपभोक्तालाई पनि मार कम हुने, किसानले पनि बेसी मूल्य पाउने, यो प्रकारको अवस्था रहन सक्छ। सरकारको नीति कार्यक्रमले यस प्रकारका कुरालाई दिशाबद्ध गरेको छ, तर कार्यान्वयनको सन्दर्भमा केही ढिला भएको छ। हामी यसमा गम्भीरता साथ सुधार गर्छौँ। म फेरि पनि भन्न चाहन्छु कि नयाँ संविधानको कार्यान्वयनमा केही चुनौतीहरू थिए। सङ्घीयताको पहिलो अभ्यास थियो, हामी अरू कुनै देशको अभ्यासलाई कपी गर्न सक्दैनथ्यौँ,
हो, र त्यस्तो कसैसँग मिल्दैन थियो पनि हाम्रो
मिल्दैन थियो पनि। हामीले मौलिक प्रकारको अभ्यास गर्नु जरुरी थियो। सङ्घ, प्रदेश र स्थानीय तहका संयन्त्रहरूले नयाँ ढङ्गले कार्य सम्पादन गर्ने कुरा फेरि पनि नयाँ थियो, केही समय हामीलाई लाग्थ्यो। यसका आवश्यक कानुनी संरचनाहरू, नीतिगत संरचनाहरू, आवश्यक मेकानिजम, जनशक्तिको व्यवस्थापन, सँगसँग नबाजिने गरी प्रदेशले कानुन बनाउने, सङ्घ र प्रदेशका कानुनसँग नबाजिने गरी स्थानीय तहले कानुन बनाउने र तिनै तहले संविधानले तोकेका जिम्मेवारीहरू, छुट्टा छुट्टै जिम्मेवारीहरू, संयुक्त जिम्मेवारीहरूलाई सम्पादन गर्ने सन्दर्भमा गम्भीरता साथ काम गर्नुपर्ने थियो।
काम गर्ने तहले काम गर्ने
यसले केही समय लाग्यो। र अर्को पक्ष भनेको संविधानले 33वटा विषयमा मौलिक अधिकार भनेर तोक्यो, खास गरी आर्थिक, सामाजिक, सांस्कृतिक मुद्दासँग जोडिएका महत्त्वपूर्ण पक्ष, घर नहुनेले आवासको अधिकार, जागिर नहुनेलाई रोजगारीको अधिकार, पढ्न नपाउनलाई शिक्षाको अधिकार, उपचार नपाउनलाई स्वास्थ्यको अधिकार र यसै गरी सामाजिक सुरक्षाको अधिकार, वृद्धहरूको अधिकार लगायतका यावत अधिकारहरूलाई कार्यान्वयन गर्ने गरी ऐन बनाउनु पर्ने, नियमावली बनाउनु पर्ने, निर्देशिका बनाउनु पर्ने, एक प्रकारले सङ्घीयताको कार्यान्वयनको जग निर्माण गर्ने काममा यो सरकारले 8-9 महिना बितायो।
आवासको रोजगारीको अधिकार, शिक्षा, स्वास्थ्यको अधिकार
अहिले सतहमा बाहिर बजारमा सरकारले केही काम गरेन भन्ने चर्चाहरू पनि चल्ने गरेका छन्। मैले कहिलेकाहीँ भन्ने गर्छु, यो सरकारले एक तलाको भवन बनाएर पुग्दैन। एक तलाको मात्रै बिल्डिङ बनाउनको लागि कम जग खन्दा पनि हुन्छ, तर यो सरकारले सङ्घीयताको कार्यान्वयन गर्नु जरुरी छ।
पुग्छ।
यो सरकारले एउटा समृद्ध देश र सुखी जनताको देशको रूपमा नेपाललाई रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। जनताका धेरै अपेक्षाहरू छन्, ती अपेक्षाहरूलाई हामीले पुरा गर्नुपर्नेछ। विगतका धेरै विकृतिहरूलाई सुधारेर एउटा प्रणाली स्थापित गर्ने गरी, विधि स्थापित गर्ने गरी, सुशासन स्थापित गर्ने गरी, आम जनताले नजिकबाट अनुभूत गर्ने गरी नयाँ ढङ्गले जानुपर्नेछ। यो अवस्थामा सुशासनको, परिवर्तनको, आर्थिक समृद्धिको सयौं तले भवन निर्माण गर्नु जरुरी छ। सरकारले सयौं तले भवन निर्माण गर्नको लागि दर्जनौं तला जमिनमुनि जग निर्माण गर्नुपर्ने आवश्यकता पर्न सक्दछ।
त्यो ओभरनाइट हुने कुरा त होइन,
सरकारले जमिनमुनि जग निर्माण गरिरहेको छ, तर झट्ट हेर्दा सतहमा घर देखिएन भनेर सरकारले काम गरेन भनेर यदि सरकारलाई दोष दिइयो भने त्यो सरकारमाथिको अन्याय हुनेछ।
माथि देखिने चिज छैन। ठिक छ, ठ्याक्कै गोकर्णजी, अब म तपाईँको विषयभन्दा बाहिर, तपाईँ हिजो पूर्ववत पार्टीको एउटा महत्त्वपूर्ण नेता, अहिले पार्टीको स्थायी समितिको सदस्य समेत भएको र हालै तपाईँहरूको स्थायी समितिको बैठक हुँदाखेरि व्यापक खालका असन्तोषहरू, छलफल, मान्छेले यो भने ऊ भने भन्नेदेखि अनेक चिज सुनिरहँदाखेरि र केही कुराहरूले तपाईँहरूलाई डिफेम गर्ने काम भयो सरकारलाई, खास गरिकन निर्मला पन्तको बलात्कार र हत्याकाण्ड, त्यसपछि यातायातमा भएको सिन्डिकेट हटाउने कुरा निकै उत्साहप्रद थियो, त्यो त्यसै सेलाएर गयो भनेर भनिने र अरू केही फन्डा त आइ नै रहन्छन् स्वाभाविक रूपमा। तपाईँको परिचय भनेको तपाईँको पार्टी नाम सोकल्ड यस बाटोमा जाने भन्ने कारणले हुनसक्छ। एउटा पार्टी नेताका हिसाबले भन्दाखेरि तपाईँ मन्त्री नभइकन पार्टी नेता मात्र भएर भन्दाखेरि यो सरकारका बारेमा जे जस्ता टिप्पणी टीका टिप्पणीहरू सुनिने, मैले भने स्वाभाविक रूपले सुनिने आफ्नो ठाउँमा छन्, आफै तपाईँ चाहिँ कति सन्तुष्ट हुनुहुन्छ?
निर्मला पन्त हत्या प्रकरणमा समग्र पार्टी पङ्क्ति गम्भीर छ, सरकार पनि गम्भीर छ। यद्यपि हामीले त्यसका दोषीहरूलाई पहिचान गर्न सकिरहेका छैनौँ। निरन्तर सरकार क्रियाशील छ, दोषीहरू पत्ता लाग्न सकिरहेका छैनन्। म पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले, सरकारको एउटा जिम्मेवार व्यक्तिको हैसियतले फेरि पनि भन्न चाहन्छु कि हामी अत्यन्त संवेदनशील छौँ, हामी अत्यन्त दुखी छौँ, सजग छौँ। यो हत्याकाण्डलाई कुनै पनि हिसाबले समय लाग्ला पत्ता लगाएर दोषीहरूलाई कारवाही गर्ने सन्दर्भमा कुनै पनि कसरत बाँकी राख्दैनौँ। म सरकारको प्रतिनिधिको हैसियतले र पार्टीको एउटा कार्यकर्ताको हैसियतले पनि भन्न चाहन्छु। जहाँसम्म अरू सन्दर्भ छन्, सिन्डिकेटको सन्दर्भ छ, सिन्डिकेट हरेक क्षेत्रमा छ। सिन्डिकेटले विधि, प्रतिस्पर्धा, पारदर्शिता र गुणस्तरीयतालाई इन्कार गर्छ। जहाँ सिन्डिकेट हुन्छ त्यहाँ प्रतिस्पर्धा हुँदैन, पारदर्शिता हुँदैन।
हुँदैन, पारदर्शिता हुँदैन,
प्रतिस्पर्धा गुणस्तरीयताको ग्यारेन्टी गर्ने एउटा माध्यम पनि हो, मापन पनि हो, माध्यम पनि हो।
माप हो हो हो
यसकारण यातायातको सिन्डिकेट हटाउने गरी सरकारले निर्णय गर्यो। अहिले पनि जनताले अपेक्षाकृत त्यो प्रकारको सिन्डिकेट हटेको अनुभूति प्राप्त भएन भनिरहनु भएको होला, तर सरकारले सिन्डिकेटलाई सम्पूर्ण हिसाबले अन्त्य गर्ने गरी यातायातको क्षेत्रमा नयाँ ढङ्गले व्यवस्थापन गर्ने गरी एउटा सरकारले नै कम्पनी, यातायातमा कम्पनी स्थापना गर्ने गरी निर्णय गरेको छ। हामी आशा गरौँ केही समयभित्र यो क्षेत्रको सिन्डिकेट हट्नेछ। यो क्षेत्रको मात्र होइन, हरेक क्षेत्रको सिन्डिकेटलाई हटाएर एउटा विधिलाई स्थापित गर्ने गरी, पारदर्शितालाई स्थापित गर्ने गरी, प्रतिस्पर्धालाई स्थापित गर्ने गरी नै जान जरुरी छ।
हटाउनु
केही क्षेत्रमा सुधारका प्रक्रिया अगाडि बढेका छन्, केहीमा अझै आवश्यकता होला, हामीले ध्यान दिन जरुरी छ। जहाँसम्म एउटा पार्टी कार्यकर्ताको हैसियतले कति सन्तुष्ट हुनुहुन्छ भन्ने तपाईँको प्रश्न छ, यो पहिलो वर्ष हो, चुनावको पहिलो वर्ष हो। सुधारका धेरै कामहरू गर्नुपर्ने, संरचना निर्माण गर्नुपर्ने, कानुन बनाउनु पर्ने, सङ्घीयतालाई प्रदेश र केन्द्रीय सरकारको बिचको तानातान, प्रदेश र स्थानीय सरकार बिचको तानातान, यसका व्यवस्थापनहरू मिलाउनु पर्ने लगायतका केही मनोविज्ञानहरूलाई समेत पनि
र इन्टरनल पार्टी युनिटीको
समायोजन गर्नुपर्ने। हालसालै पार्टी एकता भएको छ, पार्टीका छुट्टा छुट्टै मनोविज्ञानलाई मिलाउनु पर्ने, विगतको एकीकृत मनोविज्ञान र मानसिकतालाई सङ्घीय मानसिकतामा रूपान्तरण गर्नुपर्ने यावत प्रश्नहरूको सम्बोधन यो छोटो अवधिमा फेरि पनि सम्पूर्ण हिसाबले सम्भव थिएन।
तलसम्म पुर्याउन लैजानुपर्ने।
र पनि मैले इमान्दारीपूर्वक भन्न चाहन्छु कि जनताका अपेक्षा हामीसँग धेरै छन्। आधारभूत तहका जनताले हामीबाट धेरै अपेक्षा राखिरहनु भएको छ, सामाजिक न्याय खोजिरहनु भएको छ। हामीले जनताका अपेक्षाहरूलाई पुरा गर्ने गरी यति गतिले मात्रै पुग्दैन, गति बढाउन जरुरी छ। हामी गति बढाउने गरी अठोटका साथ अगाडि बढ्दैछौँ। हामी आफैलाई महसुस भएको छ कि हामीले नयाँ ढङ्गले गति बढाउँछौँ, जनताका अपेक्षाहरूलाई पुरा गर्ने गरी काम गर्छौँ, काम गर्नुपर्दछ भन्ने कुरामा स्वयं हामी सरकारमा रहनेहरूले पनि महसुस गरेका छौँ। हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ।
हामी कतै अल्मलियौँ अथवा कतैतिर बाटो बिरायौँ कि जस्तो कतै लागेको छ समग्रमा एउटा पार्टी नेताका हिसाबले मैले भनेको।
एउटा ठुलो चट्टान र घना जङ्गलको बिचबाट बाटो तय गर्दै लामो यात्रा पुरा गर्नुपर्ने छ।
हामी चट्टान र जङ्गलको बिचमा राजमार्ग खडा गर्नको लागि सर्वेक्षण गर्ने, त्यसको विस्तृत अध्ययन गर्ने, ट्र्याक निर्माण गर्ने, सडकको गुणस्तर, सडकलाई गुणस्तरीय बनाउने, कालो पत्रे गर्ने र त्यसपछि यात्रा तय गर्ने कामको लागि केही समय त लाग्दो रहेछ नै। यसकारण सङ्घीयता हामीले संविधानमा त लेख्यौँ, शाब्दिक हिसाबले सङ्घीयतामा को कुरो त लेख्यौँ, तर त्यो सङ्घीयताको कार्यान्वयनमा हामी कोही पनि अनुभवी थिएनौँ। यसकारण सङ्घीयतालाई व्यवहारमा कार्यान्वयन गर्ने सन्दर्भमा आवश्यक नीति, कानुन, संयन्त्र, कतिपय सन्दर्भमा कार्यक्रम पनि, जनशक्तिको व्यवस्थापन र मनोविज्ञानको मिलान समेत यावत सन्दर्भमा हामीलाई केही समय लाग्यो। एकातिर यो स्थिति रह्यो, अर्कोतिर कहीँ कतै हामीले काम गरिरहेका छौँ तर राम्रा कामको प्रचार पनि भइरहेको छैन। म आज एबिसी टेलिभिजन, जसलाई फाटेका चप्पल लगाउने जनताले नजिकबाट आशाका साथ हेर्ने गर्नुहुन्छ, फाटेका चप्पल लाउने जनताले भरोसाका साथ हेर्ने रहर गर्नुहुन्छ।
हेर्छन्,
म यही टेलिभिजन मार्फत भन्न चाहन्छु, सरकारले राम्रा काम पनि गरेको छ, थुप्रै राम्रा काम गरेको छ, थुप्रै नयाँ काम गरेको छ, सुरुवात गरेका छौँ, तर ती राम्रा र नयाँ कामहरू, धेरै महत्त्वपूर्ण कामहरू पनि कतै जनताको बिचमा पुग्न सकिरहेका छैनन् कि, कतै ससाना कमीहरूलाई पनि तिल्ला पहाड बनाउने प्रयत्न पो भइरहेको छ कि, कतै कम्युनिस्ट पार्टीको यो सरकारले सुशासन प्रदान गरेको, आम जनताको जीवनलाई बदलेर एउटा समृद्ध नेपाल निर्माण गरेको अरुचि राख्ने शक्तिहरू सरकारका विरुद्ध क्रियाशील भइरहेका छन् कि भन्ने कुरा पनि कतिपय सन्दर्भमा जनताहरूले प्रश्न उठाउने गर्नुभएको छ। यो मेरो भनाइ होइन, म स्वयंले यसो भनिरहेको छैन, तर आम जनताले यो प्रश्न उठाइरहनु भएको छ।
स्वयं प्रश्न देखिन्छ
कतै कम्युनिस्ट पार्टीको सरकारमाथिको यो हमला हो कि भन्ने पनि विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्।
भन्न थाल्यो।
यी यावत सन्दर्भमा एउटा निष्पक्ष नजरले विश्लेषण गर्न जरुरी छ। म फेरि पनि भन्न चाहन्छु, यो सरकार आधारभूत तहका जनताको जीवनलाई रूपान्तरण गर्ने अठोटका साथ नै अगाडि बढेको छ। यो सरकार संविधानका यावत व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने गरी अगाडि बढेको छ र यो सरकार नेकपा एमाले र माओवादी केन्द्र जति बेला चुनावी तालमेल मात्रै गरेका थिए, एकता भएको थिएन। चुनावमा जनताका बीचमा जे प्रतिबद्धता व्यक्त गरेका छन्, चाहे पूर्वाधार निर्माणको सन्दर्भमा होस्, सामाजिक सुरक्षाको सन्दर्भमा होस्, रोजगारीको सन्दर्भमा होस् वा प्रेसको सन्दर्भमा होस्, यावत प्रश्नमा, आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका यावत प्रश्नमा जे प्रतिबद्धता घोषणापत्र मार्फत हामीले व्यक्त गरेका छौँ, ती कुराहरूलाई हामीले लागू गर्ने गरी, गम्भीरताका साथ लागू गर्ने गरी आउँदो चुनावमा जनताले कहीँ कतै घोषणापत्रमा तपाईँहरूले यो कुरा लेख्नुभएको थियो, लागू भएन भनेर प्रश्न उठाउन नपाउने गरी हामी कार्यान्वयन गर्नेछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।